बोली कहिले गुलियो मिठाई बन्छ त कहिले डरलाग्दो बारुद। समय, सुविधा र समस्यालाई लिएर शब्दहरू अथवा बोलीहरू पनि हर पल परिवर्तन हुने गर्दछ। हो, साहित्यमा पनि यही कुरा लागू हुन्छ। केही समय अघि लेखेको कविताका यी दुई हरफ तपाईँलाई सुनाउँछु। रगटेर लिङ्ग धरतीको गर्भमा फुकालेर वस्त्र बास्नाले यौवनको उत्तेजना सहन नसक्नेहरूले समाजमा छरपष्ट वीर्यपात गरिदिन्छन्। यी हरफहरू तपाईँलाई कस्तो लाग्छ? साहित्य विभिन्न प्रकारका हुन्छन्। एउटा यौनिक साहित्य, सिङ्गारिक साहित्य, विभिन्न फरक फरक विधाका साहित्यहरू हुन्छन्। साहित्यको शब्दहरूलाई तपाईँले शब्द एकुरेट अर्थमा बुझ्नु हुँदैन। यो एउटा बिम्ब हो। यसले समाजको विकृति र विसङ्गतिलाई बिम्बात्मक शैलीले प्रस्तुत गरेको हुन्छ। तपाईँले जब बिम्बात्मक तरिकाले साहित्य बुझ्नुहुन्छ, समाजको शब्द बोलिरहेको हुन्छ, समाजको विकृति, व्यथिति र विसङ्गतिहरूलाई साहित्यले बोलिरहेको हुन्छ। साहित्य प्राय बिम्बात्मक शैलीमा हुने गर्छ। गीत सङ्गीत यति प्रिय हुन्छन् हर कोहीलाई पनि। गीतले तपाईँलाई मोटिभेसन दिन्छ। तपाईँ थाकेर, गलेर, पीडा भएर दिक्क लागेको बेलामा एउटा सुमधुर सङ्गीतको गीत सुन्नुहोस्, तपाईँको कता कता मुटु छुन्छ। गीतले भरपुर मनोरञ्जन दिन्छ। वर्तमान समयमा मानिसहरू पैसा खर्च गरेर विभिन्न मोटिभेसनल स्पिकहरू सुन्ने गर्छन्। तपाईँ घरमै बसेर पनि तपाईँ मिठो गीत सुन्नुभयो भने, मधुर सङ्गीतको गीत सुन्नुभयो भने, साहित्यमा झुम्नु र रमाउनु भयो भने तपाईँ कति प्रफुल्ल हुनुहुन्छ। करोडौँ तिरेर नपाइने त्यो सुखानुभूति सङ्गीतबाट प्राप्त हुन्छ। अरबौँ तिरेर प्राप्त गर्न नसकिने त्यो सुखी अथवा त्यो खुसी साहित्यका शब्दहरूले तपाईँलाई मिल्न सक्छ। साहित्यले तपाईँलाई चोटमा मलम लगाउने काम गर्छ, तपाईँको पीडामा खुसी दिलाउने काम गर्छ, तपाईँको चेहरालाई उज्यालो बनाउने काम गर्छ। सङ्गीत साहित्यमा त्यति शक्ति हुन्छ। वर्तमान समयमा मानिसहरू शान्त लिनको लागि अल्कोहलको सहारा लिने गर्छन्, तर तपाईँले जब साहित्यमा झुम्नुहुन्छ, साहित्यका शब्द शब्द केलाएर साहित्यमा मनोरञ्जन लिनुहुन्छ, यी सबैबाट तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। तपाईँ लाखौँ पैसा कमाउनुहोस्, करोडौँ पैसा कमाउनुहोस्, अरबौँ पैसा कमाउनुहोस्, तपाईँले खुसीले निदाउनु हुँदैन। यो समय नै यस्तै छ। हेर्नुहोस् त, ती सम्पन्न मानिसहरू सुत्नको लागि अथवा एक निन्द्रा सुत्नको लागि अल्कोहलको सहारा लिन्छन्। जीवनमा सबै गुणले सम्पन्न छ, धन छ, सम्पत्ति छ, सन्तान छन्, सबै कुरा छ, तर मिठो निन्द्रा निदाउन सक्दैनन्। त्यसैले यो समयमा तपाईँलाई आवश्यकता सम्पत्तिको पनि हुन्छ, धनको पनि हुन्छ, दौलतको पनि हुन्छ, तर यो नसोच्नुहोस् सम्पत्तिले मात्र सबै कुरा प्राप्त हुन्छ। आज सम्पत्ति नहुने पनि मिठो निन्द्रामा निदाएका छन्। आज खरबौँ हुनेहरू पनि निदाउन नसकेर छटपटाएका रातहरू पनि छन्। त्यसैले एउटा मोटिभेसन बन्न सक्छ तपाईँलाई सङ्गीत, एउटा आनन्द दिने बिना बन्न सक्छ तपाईँलाई साहित्य।